सुरुमा मैले उहाँको मम्मी पापालाई फकाउनु पनि एकदम गाह्रो भएको थियो होइन। भाइको गीत मन नपराउने यो गाउँमा तपाईँहरू जो कोहीलाई सोद्धा पनि हुन्छ, अहिलेसम्म चाहिँ राम्रै छ भनेर राख्नु भएको छ। अब पानी पर्दाखेरि पहिरो भत्किएपछि बाटो पनि रोक्ने सम्भावना धेरै छ। तपाईँ त मेरो लागि भगवानै हुनुहुन्छ पनि भन्नुहुन्छ होइन। अनि अब अलिकति सायद गरिब परिवारमा हुर्केर नै होला संस्कार जस अहिलेसम्म चाहिँ उसले राम्रै सिकिरहेछ होइन। भोलिको दिनमा अब चेन्ज हुन्छ भने त फाल्टै कुरो हो। उहाँको पिरियडमा चाहिँ भाइले अब भनौँ न होमवर्क नगरे, गृह कार्य नगरेको बेला चाहिँ भाइलाई चाहिँ पनिसमेन्ट दिइन्थ्यो अरे। अब
सम्पूर्ण दर्शकवृन्दहरूलाई स्मार्ट नेपालमा स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै साथी भास्कर। विभिन्न कला प्रतिभा, मनोरञ्जन र समसामयिक विषयवस्तुलाई उठान गर्ने गर्छ स्मार्ट नेपालले। र आज स्मार्ट नेपालको टोली झापा, मोरङ, धनकुटा हुँदै पाँचथर आइपुगेको छ। पाँचथर कुरुङबाङ 2, जहाँ मनिष लिम्बूको घर रहेको छ। विभिन्न मिडियाले मनिष लिम्बूको अन्तर्वार्ता लिए, तर मनिष लिम्बूको पारिवारिक अवस्था र गाउँ घर कस्तो रहेको छ, उसको जिन्दगी कस्तो रहेको छ, त्यसलाई अहिलेसम्म कसैले उठान गर्न सकेको छैन। र हामी मनिष लिम्बूलाई काठमाडौँसम्म यात्रा तय गराउने मार्गदर्शकसँग पनि अन्तर्वार्ता लिनेछौँ। उहाँको पारिवारिक अवस्थाबारे पनि हामी बुझ्नेछौँ। र यति बेला हामीसँग मनिष लिम्बूलाई पर्दा पछाडिबाट रहेर अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय उहाँलाई नै दिन लगाउँछु म। आउनुहोस्, उहाँलाई सर्वप्रथम त स्मार्ट नेपालमा स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
स्वागत छ तपाईँको स्मार्ट नेपाल र तपाईँलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वागत छ।
तपाईँको छोटो परिचय खुलाइदिनुहोस्।
मेरो चाहिँ विनोद लिम्बू, म चाहिँ लाउती कुरुम्बा।
विनोद लावतीजी, कस्तो छ तपाईँलाई?
अहिले ठिकै छु, आरामै छु भनौँ न, सन्चै छु।
सबैभन्दा सुरुमा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, कतिको सन्तुष्ट हुनुहुन्छ जुन कार्य गर्नुभयो?
हजुर, म एकदमै मैले चाहेको भन्दा एकदम सन्तुष्टि छु।
दर्शकहरूले तपाईँलाई त प्रत्यक्ष रूपमा सायदै नचिन्लान्, तर आज हामी यस भिडियोबाट तपाईँलाई मजाले चिनाउने प्रयास गर्नेछौँ। विनोद लिम्बूजी, तपाईँको चाहिँ मनिष भाइसँग सम्बन्ध कति वर्ष अगाडिदेखिको?
सम्बन्ध त अब मनिष भाइहरू यहाँ आएदेखि नै हो होइन।
हजुर।
साङ्गीतिक यात्रा भनेपछि धेरै भएको छैन, समथिङ एक वर्ष जति भयो होला।
मनिष लिम्बूलाई चाहिँ तपाईँले पहिलोचोटि कसरी चिन्नुभयो उसको आवाजलाई?
पहिलोचोटि चाहिँ भाइले स्कुलमा गीत गाउँथे रहेछ होइन। अनि मैले चाहिँ घरमै बोलाएर ल भाइ स्कुलमा गीत गाउँछ अरे, कस्तो गाउँदो रहेछौ, यहाँ मलाई नै सुनाउनु पऱ्यो भनेर चाहिँ मैले मनिष भाइलाई भनेको थिएँ। अनि जुन दिन मलाई गीत सुनाएँ त्यहीँदेखि नै मैले उहाँलाई चिनेको।
जो उसको पहिलो गीतबाट नै तपाईँको मन छुयो है?
एकदम एकदम एकदमै।
तपाईँ नै चाहिँ किन त्यस्तो बन्नुभयो? जस्तै उसको आवाज त धेरैले सुनेका थिए, तपाईँलाई चाहिँ किन त्यसरी मन छुयो र त्यत्रो उसको लागि सङ्घर्षपूर्ण योगदान गर्न तत्पर हुनुभयो?
मैले चाहिँ के सोचेँ भने अब गरिबी भनेको सबैको उस्तै छ होइन, उहाँको हाम्रो उस्तै उस्तै नै हो।
हजुर।
र एउटा अर्को भनेको एउटा सपना होइन, एउटा महत्त्वाकाङ्क्षी एउटा भनौँ न, अब उसको नि एउटा गीत गाउने एउटा चाहना छ, इच्छा छ होइन, भोलिको दिनमा कतै देखाउने उसको पनि विचार छ, तर त्यो सम्भव थिएन, सकिरहेको छैन क्या, कसैले गर्ने गरेन। त्यहीँदेखि चाहिँ मैले कमसेकम आफूले केही गर्नु नसके पनि एउटा भाइले राम्रो गाउँछ भने देखाउन भन्ने विचार मेरो चाहिँ भयो, त्यही भएर पनि भन्नुभयो।
किन तपाईँको पनि सङ्गीतप्रति लगाव थियो र?
होइन, त्यस्तो लगाव त थिएन, तर अलि हबी चाहिँ मेरो थियो सानोमा होइन, गीत गाउने थियो होइन। अब पढाइलाई अगाडि बढाएर सङ्गीततिर नै लाग्ने सोच त गरेको थिएँ, तर यस्तै हो, अब घर पारिवारिक अवस्थाले गर्दाखेरि अब हाम्रो चाहिँ त्यस्तो सकिएन। अब फेरि हाम्रो पालामा त्यस्तो खासै थिएनै भनौँ न।
हजुर।
अब हामीलाई पनि हुन्छ नि, अब कसैले एडप्ट गरिदिए होइन, कसैले अब हामीलाई नै एकदम सपोर्ट गर्दै चाहिँ हामीले नि गर्न पाइन्थ्यो भने हजुर, त्यस्तै भन्नुपर्छ।
तपाईँलाई जे होस् मार्गदर्शक कोही भएन है?
अनि त्यही भएर चाहिँ मैले भाइलाई चाहिँ एकदम फोकस गरेर यहाँसम्म पुऱ्याउनु चाहिँ अब केही सानो भनौँ न, त्यत्रो मेरो ठुलो रोल छैन, तर भाइलाई सानो मैले सहयोग चाहिँ गरेको भन्नुपर्छ।
सानोभन्दा पनि सर यस्तो हुन्छ, जुन एउटा सानो मार्गदर्शक जसले यो बाटोमा हिँडे त सही ठाउँमा पुग्छस् भनेर देखाउने मान्छे चाहिँ भगवान् हो। जस्तै अब मनिष लिम्बूलाई उहाँसम्म पुर्याइराख्दाखेरि कतिको बाधा अडचन के के चाहिँ तपाईँले झेल्नु पर्यो होला?
होइन, त्यहाँसम्म पुऱ्याउँदाखेरि बाधा अर्चनहरू त अब सामान्य हो होइन, अलिअलि त आउँछ नै। सुरुमा मैले उहाँको मम्मी पापालाई फकाउनु पनि एकदम गाह्रो भएको थियो होइन, दिनु भएको थिएन।
हजुर।
पछाडि पछाडि मैले सम्झाएँ होइन, उहाँको दिदी दाईहरू हुनुहुन्छ, अब पढ्दै हुनुहुन्छ, उहाँहरूले नै बुझ्नुभयो, त्यही भएर चाहिँ पछाडि लाग्यो। सुरुमा त गाह्रै भएको थियो। मैले भाइलाई नि अब यसो लानुको कुराहरू गर्दाखेरि पनि गाउँघरमा अब एकदम कुनै कुनैले चाहिँ जिस्काउँथ्यो होइन भाइलाई होइन, त्यस्तो के ठुलै बनाउन आँटेको के भन्थ्यो होइन, मैले त्यस्तो बनाउन आँटेको होइन, भाइको एउटा कला होइन जुन स्वरलाई चाहिँ मैले अरू समक्ष चाहिँ यसो उयो देखाउन भन्ने मात्रै सोच गरेको भन्थेँ होइन। तर सबैले एकदम राम्रै भन्थ्यो क्या भाइको गीत मन नपराउने यो गाउँमा तपाईँहरू जो कोहीलाई सोद्धा पनि हुन्छ, अहिलेसम्म चाहिँ राम्रै छ भनेर राख्नु भएको छ। भोलिको दिनमा होइन मन पर्दैन भन्नु नि त्यो फाल्टै कुरो होइन, अहिलेसम्म चाहिँ एकदम राम्रो छ।
जस मनिष भाइ मिडियामा आउनुभन्दा छाउनुभन्दा अगाडि अथवा उहाँको साङ्गीतिक यात्रा चाहिँ त्योभन्दा धेरै अगाडि नै यहाँनिर उहाँको राम्रो छवि थियो है।
यहाँनिर एकदम राम्रो भाइको राम्रो थियो भन्नुपर्छ सङ्गीत क्षेत्रमा जुन अहिले भाइले गरिरहेछ त्योभन्दा अगाडि भाइले राम्रो गरेको थियो होइन, भाइले राम्रो कला अब प्रस्तुत गरेको थियो, त्यही भएर त अब मैले पनि त्यहाँसम्म लगेँ, त्यही भएर अहिलेसम्म भाइले यो अवसर पाएको छ र मैले पनि तपाईँहरूमाझ आज इन्टरभ्यू दिने अवसर पाएको छु।
हामी पनि एकदम गौरवान्वित भएको छौँ है, तपाईँ जस्तो व्यक्तित्वको अन्तर्वार्ता लिँदैछौँ। यति भनिराख्दाखेरि मनिष भाइको आमा बुवाले चाहिँ मनिषलाई के बनाउने लक्ष्य लिनुभएको थियो, यसबारे तपाईँलाई थाहा छ?
होइन त्यस्तो लक्ष्य नै त अब उहाँहरूले खै मलाई बनाए जस्तो चाहिँ लाग्थेन होइन, अब पढ्दैछ, अब भोलि पढेर के भन्ने के गर्छ भन्ने त्यस्तो खासै मलाई चाहिँ त्यस्तो लाग्दैन पनि। अब हुन्छ नि एउटा कुरा म के भन्छु भने कतिपय भनेको हुन्छ नि एउटा पढ्ने त पढ्ने होइन, तर पढेपछि भोलि के गर्ने। अब जस्तै हामी कुनै साइन्स लिएर पढ्छौँ होइन, एजुकेसन लिएर पढ्छौँ, कुनै फ्याकल्टी लिएर पढौँ, पढ्नु त पढ्ने, भोलि गएर यही गर्छु भन्ने चाहिँ फिक्स नहुँदो रहेछ क्या एकदम। सायद त्यही भएर नै होला अब मम्मी पापालाई पनि खै भोलि ठुलै भएर भाइ यही बन्छ यही गर्छ भन्ने चाहिँ उहाँहरूले नि एकदम सोच्नु चाहिँ भएको थिएन।
अब अलिकति यहाँको गाउँघरको कुरा गर्न चाहे है, कसरी बित्छ यहाँको जनजीवन, कसरी गुजारिरहेछन् जीवनहरू?
अब यहाँको बाटो आएको छैन होइन, आएको छैन भन्दा पनि आउनु त आएको छ, कच्ची छ होइन, पहाडको ठाउँमा होइन, अनि एकदम पिचहरू छैन। अब पानी पर्दाखेरि पहिरो भत्किएपछि बाटो पनि रोक्ने सम्भावना धेरै छ। त्यसरी नै अब तपाईँहरू पनि एकदम 12-13 घन्टाको बाटो दमकदेखि नै 12-13 घन्टा लाएर यहाँ हाम्रो कुरुम्बा 5 स्तरको एकदम विकट कुरुम्बामा आइपुग्नु भएको छ होइन। यस्तै छ होइन, लाइनहरू आएको छैन। हाम्रो पेल्टी सेटहरू छ होइन, पेल्टी सेट भनेको चाहिँ हामी आफै 22-23 घर अब एउटा सानो सानो गाउँ मिलेर चाहिँ निकालेका छौँ होइन। अनि विकासको अब लहरहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ अगाडि बढिरहेछ, तर अहिले तत्काल हेर्ने भने चाहिँ एकदम होइन त्यस्तो खासै सुविधा चाहिँ छैन यहाँनिर।
पक्कै पनि दर्शकबिनहरू, हामी बाटोको त प्रत्यक्ष दर्शक हौँ, प्रत्यक्षदर्शी हौँ है। अब 4-5 चोटि हामी चाहिँ बाइकमा लड्दै पड्दै आयौँ, त्यसलाई त अब हामीले एकदमै भित्रदेखि कस्तो भएको छ भन्ने कुरो हामीलाई नै थाहा छ। विनोदजी, जसरी अहिले अब सङ्घर्षका शिखरहरू बिस्तारै चढ्दैछन् मनिषले है, मनिषले चाहिँ के भन्नु छ तपाईँलाई, कसरी चाहिँ सम्झिनु भएको छ मनिषले?
मनिषले चाहिँ मलाई के भन्छ भने हिजो आज चाहिँ नमस्कार गर्नुहुन्छ, अनि किन नमस्कार नगर, म किन नमस्कार गर्छस् भनेको, मलाई टाढो बनाएको अन्त तपाईँ त मेरो लागि भगवानै हुनुहुन्छ अनि भन्नुहुन्छ होइन। तर मलाई चाहिँ उहाँ अब म चाहिँ भगवान् होइन, म चाहिँ के भन्छु भने मैले एउटा बाटो देखाएको मात्रै हो, पहिलो कदम चाहिँ मैले चालिदिएको हो होइन, मैले एउटा बाटो देखाएँ। अब जब जुन साथ दिइरहनु भएको छ तपाईँहरू हुनुहुन्छ होइन, अब मिडियाहरू हुनुहुन्छ, उहाँलाई देश विदेशदेखि अब साथ सहयोग र सपोर्ट गरेर माया गर्नुहुन्छ। मलाई चाहिँ लाग्छ वास्तवमा तपाईँहरू र दर्शक पनि जति साथ दिने, सहयोग गर्ने, सपोर्ट गर्ने चाहिँ मलाई चाहिँ भगवान् जस्तो लाग्छ मनिष भाइको लागि।
यत्रो ठुलो हामीलाई नबनाउनु होला। सुन्नु न, यो जस्तै अब यहाँबाट काठमाडौँसम्म लानु पक्कै पनि निकै नै चुनौतीपूर्ण थियो है, त्यो ट्र्याक चाहिँ कसरी बनाउनु भयो तपाईँले, त्यो बाटो कसरी खुलाउनु भयो, काठमाडौँसम्म लाने विचार र त्यहाँ सपोर्ट गर्ने सपोर्टरहरूको कसरी तपाईँले हात पाउनुभयो?
अब त्यो चाहिँ कसरी मैले अगाडि बढाएँ भने पहिला पनि हाम्रो त्यहाँ काठमाडौँमा चाहिँ मैले सुनेको थिएँ यस्तै च्यानलहरूबाटै सानो सानो भाइ बहिनीहरूको कलाहरूलाई चाहिँ एकदम प्रस्तुत गराउने, काठमाडौँ ल्याएर होइन देखाउने चाहिँ गर्नुहुन्थ्यो रहेछ। खै मैले त्यो च्यानलको नाम चाहिँ बिर्साएँ होइन, उहाँहरूसँग एकचोटि कन्ट्याक्ट भएको थियो होइन, हाम्रो बिकेन लाउदी, बिकेन लिम्बू नि हुनुहुन्छ काठमाडौँमै, उहाँले कन्ट्याक्ट गराउनु भएको थियो, तर उहाँहरूले निकै आश्वासन देखाउनु भएको थियो होइन। अनि मैले नि अब यहाँ हाम्रो गाउँ ठाउँमा नेट चल्दैन, अनि पञ्चमी भन्ने हाम्रो बजार त्यहाँ नेट राम्रो वाइफाई थियो होइन, त्यही भएर भाइको भिडियोहरू बनाएर एकदम गाह्रो गरेर मैले त्यहाँ लगेर एकदम टाइम धेरै लाएर मैले पठाइदिएको थिएँ। अनि उहाँहरूले नि हेर्नुभयो, राम्रो छ विनोद सर, राम्रो छ, ल भाइलाई चाहिँ अब गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर बिस्तारै बिस्तारै अलिक पछि चाहिँ कन्ट्याक्टै भएन क्या, मैले फोन गरेको फोन रिसिभ नहुने। अनि मैले पछाडि बुझेँ त्यो भाइको कलालाई चाहिँ अलिक पछाडि मात्रै गरौँ, बिस्तारै गरौँ भन्ने उहाँले भन्नुभएछ होइन। त्यो बुझेपछि मलाई चाहिँ यस्तो फिल भयो होइन, भाइको अब कलालाई चाहिँ जसरी हुन्छ एनी हौ मैले चाहिँ सोचेपछि म यो काम गरेर छाड्छु, जस्तोसुकै समस्या परिस्थिति आओस् भनेर चाहिँ मैले त्यो एकदम विचार राखेर चाहिँ भाइलाई अगाडि बढाएँ। अगाडि बढाउँदा धेरै दुःख अब कष्टहरू त थियो। सुरुमा बाउ आमालाई मनाएँ होइन, अब गाह्रो भयो त्यो नि मनाएँ। दिदी बहिनी ए दिदी उहाँको दाईहरू हुनुहुन्छ उहाँलाई मनाएँ, माउलीमा हुनुहुन्छ मामा माइजूहरू बाजे बोजू उहाँहरूलाई मनाएँ। अनि अब गाउँघरमा पनि अब हुन्छ नि, अब मैले मान्नुपर्ने जुन अग्रज हाम्रो दाईहरूसँग कुरा गरेँ। अब यहाँको अध्यक्षज्यू हुनुहुन्छ होइन, अभिसन लाउती होइन, उहाँहरूसँग नि कुरा गरेर चाहिँ मैले चाहिँ भाइलाई काठमाडौँ लगेँ। काठमाडौँ लाँदाखेरि 2 दिनै लाग्यो नि। यहाँदेखि ट्याक्सीमा सुरुमा भाइलाई लग्यौँ, भाइलाई सोध्दै लगेँ। भाइ एकदम होइन खुसी लागिरहेछ, अब कहिले गाडीमा यसरी लामो बाटोमा हिँडेको थिइनँ, अनि काठमाडौँ पुऱ्याउँदा त झन् एकदम भाइ एक्साइटेड नै भएको थियो, खुसी लागिरहेछ भन्थ्यो। अनि त्यतिकै त्यहाँ एउटा सुवाङ दाई भनौँ न, सुवाङ दाई हाम्रै गाउँको तर काठमाडौँ मात्रै यहाँ बस्नुहुन्थ्यो होइन। अनि उहाँ म्युजिक फिल्डकै मान्छे होइन, अनि उहाँसँग कन्ट्याक्ट भइरहेको थियो अगाडिदेखि नै। कन्ट्याक्ट भएर चाहिँ ल भाइ राम्रो छ अनि भनेर चाहिँ मैले सुवाङ दाईकै कन्ट्याक्टमा भाइलाई चाहिँ लगेको पर।
जस्तै अब मनिष भाइको कुरा गरिराख्दाखेरि जस्तो मनिषको जुन बोल्ने व्यवहारिक रूपमा हेरौँ है, मजाले बोल्छन् क्या भाइ, यस्तो यो संस्कार चाहिँ कहाँबाट पायो भाइले?
संस्कार चाहिँ अब त्यति राम्रो त हामीले पनि दिन सकेनौँ होइन, अब घर परिवारबाट ठिक ठिकै राम्रै संस्कार चाहिँ पायो होइन, तर त्यति राम्रो बोल्ने कुराहरू यता गर्ने अलिकति मलाई लाग्छ व्यवहारले नै गराए जस्तो लाग्छ। तर म चाहिँ कतिपय कुराहरू सिकाउने गर्थेँ होइन, यस्तो बोल्नुपर्छ भाइ, भोलि गएर यस्तो बोल्नुपर्छ, हामीले यस्तो बोल्नु हुँदैन, यस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अलिअलि मैले नै सिकाउँथेँ होइन। अनि अब अलिकति सायद गरिब परिवारमा हुर्केर नै होला संस्कार जस अहिलेसम्म चाहिँ उसले राम्रै सिकिरहेछ होइन। भोलिको दिनमा अब चेन्ज हुन्छ भने त त्यो फाल्टै कुरो हो, अहिलेसम्म चाहिँ राम्रै गरिरहेछ भन्नुपर्छ।
अब उसको म थोरै अब विद्यालयतर्फ जान चाहिँ कति कक्षामा पढ्छन् भाइ?
भाइ अहिले अध्ययनरत चाहिँ भाइको रनिङ चाहिँ 5मा हो, 5मा।
अहिले कुरा भइरह होला मनिषसँग, अब के भन्दैछन् भाइ? अब यही अब विकट जिल्लामा आएर पढ्ने अथवा काठमाडौँ सेटल हुने के छ उसको योजना?
उसले चाहिँ के भनिरहेछ भने दाइ अब राम्रो भयो भने म यतै पढ्छु भनिरहेछ होइन। अब सुवाङ दाइसँग नै हाम्रो कुरा भइरहेछ। भाइलाई चाहिँ अब उहाँ काठमाडौँबाट नि धेरै स्कुलहरूले स्कलरसिप दिने कुरा गरिरहेछ होइन। अनि जुन युकेतिर हुनुहुन्छ होइन, उहाँहरूले पनि ल हामी पढाउँछौँ भन्ने कुरा गरिरहेछ। अब उसको पढाइ र म्युजिक चाहिँ एकदमै क्लास चाँडै नै सुरु हुन्छ।
अब विद्यालयमा कुरा गर्दाखेरि विद्यालयमा चाहिँ उसको कस्तो व्यवहार थियो? जस्तै गीत गायनप्रति लगाव हुँदाखेरि टिचरहरूले, प्रिन्सिपलले कस्तो कुरा राख्नुहुन्थ्यो?
उहाँ सरहरूले एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो होइन। भाइको एकदम राम्रो छ, प्रत्येक शुक्रबार कार्यक्रम हुन्छ भाइ हाम्रो स्कुलमा, शुक्रबार चाहिँ नछुटाउनु र भाइको भविष्य एकदम उज्जवल छ, राम्रो छ, भाइले भोलि गएर केही न केही गर्छ भनेर चाहिँ सरहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो भाइको लागि।
जस्तै अब हामीले कहाँ कतै सुन्दै थियौँ है, अब विद्यालयमा अलिकति सानो उसले मिस्टेक गर्यो भने पनिसमेन्ट सर उसले चाहिँ गाउनु पर्ने थियो अरे, त्यो सत्य हो कि के हो?
त्यो सत्य हो होइन। यहाँ हाम्रो कुरुम्बाकै टिचर हुनुहुन्छ तेजबहादुर लाउती, उहाँको पिरियडमा चाहिँ भाइले अब भनौँ न होमवर्क नगरे, गृह कार्य नगरेको बेला चाहिँ भाइलाई चाहिँ पनिसमेन्ट दिइन्थ्यो अरे।
हजुर।
अब हुन त भाइको पनि त्यो लाइन पनि छैन, अब घरको कामले गर्दा नि सायद उसले होमवर्क गर्नु भ्याएन के होला, त्यतिखेर चाहिँ भाइलाई पनिसमेन्ट चाहिँ गीत गाउन लाउनुहुन्थेछ त्यो सरले, मलाई नि भन्नुभएको थियो। सत्य हो त्यो चाहिँ।
विनोदजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई प्रत्यक्ष रूपमा नचिन्ने दर्शकहरू अब कति धेरै हुन्छ कि अब क्रिटिसाइज गर्ने धेरै मान्छे आउँछन्, अब जस्तै अब यो मान्छे चाहिँ भाइरल हुन पछाडि जोडियो, यस्ता उस्ता यावत कुराहरू आउँछन्, त्यही पनि अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने भाइलाई एकदमै साथ सहयोग सपोर्ट दिनुभएको छ। तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरू या मिडियाको कारणले गर्दा भाइ यहाँसम्म पुगेको हो। भाइको अब साङ्गीतिक यात्रा भनेको सुरुवात मात्रै हुँदैछ होइन। भाइलाई चाहिँ अब अझै माथिसम्म पुर्याउनलाई तपाईँहरूकै ठुलो हात रहेको छ। तपाईँहरू एकदम भगवान् रूपी हुनुहुन्छ। तपाईँहरूले चाहिँ भाइलाई एकदम साथ सहयोग सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
विनोदजी, अब सामाजिक सेवामा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ है, यस्ता धेरै चुनौतीहरू आउँछन्, यस्ता खुड्किलोहरू पार गर्न सबैले मद्दत गरून्, भगवान्ले पनि क्षमता दिउन्। अब तपाईँलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद र हाम्रो कि स्मार्ट नेपाललाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र स्मार्ट नेपाल च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु।
दर्शकहरू, तपाईँहरू यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। हामीले मनिष लिम्बूलाई शिखरमा चढाउन कसले मद्दत गरे, पर्दा पछाडिका हिरोहरू को को हुन्, त्यसबारे आज हामी अपडेट दिँदैछौँ। कृपया हेरेर साथ दिनुहोला। हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, केही कमी कमजोरी भए कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी आउँदो भिडियोमा अवश्य पनि सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.